प्रभु तपाईहरूसँग होऊन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। केही दिनपछि यीशु फेरि कफरनहुममा पस्नुभयो। घरमै उहाँ हुनुहुन्छ भन्ने खबर सुनियो। यो सुनेर यति धेरै मानिसहरू एकत्र भए कि त्यहाँ अरू अट्ने जगै रहेन। दैलोको कुना कुनासम्म पनि भरियो। उहाँले तिनीहरूलाई सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। चारजनालाई बोकाएर एउटा कुजेलाई लिई केही मानिसहरू त्यहाँ आए। भिडले गर्दा तिनीहरूले त्यसलाई यीशुसम्म ल्याउन सकेनन् र उहाँ भएनेरको छानो उक्काएर खुल्ला पारी सुताएको खाटसँगै त्यो कुजेलाई तल झारिदिए। यीशुले तिनीहरूको विश्वास देखेर त्यस कुजेलाई भन्नुभयो, नानी, तिम्रो पाप क्षमा भयो। कोही शास्त्रीहरू आफ्ना मनमा तर्क वितर्क गर्दै त्यहाँ बसेका थिए। यो मान्छे किन यसरी बोलेको? यो ईश निन्दा गर्दो रहेछ। एक परमेश्वर बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? यीशुले आफ्नो आत्माद्वारा तिनीहरूले आपसमा यस्तो तर्क वितर्क गरेको झट्टै जानेर भन्नुभयो, तिमीहरूले आफ्नो मनमा यस्तो तर्क वितर्क किन गरेको? कुजेसँग कसो भन्न सहज पर्ला, तिम्रो पाप क्षमा भयो कि उठ, खाट लिएर हिँड? पृथ्वीमा पाप क्षमा गर्ने अधिकार मानव पुत्रको छ, त्यो तिमीहरूले जान। उहाँले त्यस कुजेलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट लिएर घर जाऊ। ऊ उठ्यो, सबैले हेर्दा हेर्दै झट्टै खाट टिपेर गयो। तिनीहरू सबै दङ्ग परे र परमेश्वरको महिमा गर्दै भने, यस्तो त हामीले कहिले देखेका थिएनौँ। प्रभुको सुसमाचार। आजको सुसमाचारको पहिलो भाग मलाई अति नै मजा लाग्यो। ती कुजे र उसलाई बोकेर ल्याउने साथीहरूको त्यो जागर, त्यो आँट अति नै रोमाञ्चक। जसरी भए पनि, जे गरेर भए पनि छाना तोडेर हुन्छ कि यीशुको घारी त पुगाउने नै छौँ भन्ने उनीहरूको त्यो विश्वास, यीशुले निको पार्न सक्नुहुन्छ भन्ने त्यो अठोट विश्वास उनीहरूको थियो। अनि यही विश्वास देखेर यीशुले त्यस कुजेलाई निको पार्नुभयो। के तपाईँ र म पनि अरूहरूलाई यीशुको नजिक पुर्याउन यतिकै कोसिस गर्छौँ, यतिकै परिश्रम गर्छौँ, यतिकै ठुलो विश्वास गर्छौँ? प्रश्न छ है प्रिय विश्वासीजन। शरीरको चङ्गाइको निम्ति आएको, तर यीशुले त उसको पाप क्षमा भएको कुरा गर्नुहुँदा हामी पनि अन्यलमा पर्न सक्छौँ, भ्रममा पर्न सक्छौँ। शरीरको चङ्गाई भन्दा आत्माको चङ्गाई महत्त्वपूर्ण हो अथवा ठुलो हो भन्ने कुरालाई यीशुले यहाँ दर्शाएको हामी पाउँदछौँ। मानिसको हृदय खोतलेर हेर्नुहुने परमेश्वरले त्यो कुजेको भित्र हृदय अवश्य पनि देखेको हुनसक्छ। अनि यीशुले तिम्रो पाप क्षमा भयो भन्दाखेरि शास्त्रीहरूले मनमनै तर्क वितर्क गर्न लागे। शास्त्रीहरूको प्रश्न ठिकै थियो, एक परमेश्वर बाहेक अरू कसले पाप क्षमा दिन सक्छ? तर उनीहरूलाई यो थाहा थिएन कि मानिसको भेषमा देखा परेका यीशु परमेश्वर स्वयं हुनुहुन्थ्यो भने। यही पाप क्षमा दिने अधिकार प्रभु यीशुले आफ्ना प्रेरितहरूलाई अथवा धर्ममण्डलीलाई छोडिराख्नुभयो। सन्त जोहन अध्याय 20:22 अनि 23 हामी यसो लेखिएको पाउँदछौँ, पवित्र आत्मा ग्रहण गर, जसको पाप तिमीहरू क्षमा गर्छौ त्यो क्षमा हुन्छ, जसको पाप तिमीहरू राख्दछौ त्यो राखिनेछ। प्रिय विश्वासीजन, पापस्वीकार संस्कारमा भाग लिँदाखेरि अथवा साँचो पश्चातापी हृदय लिएर जाँदाखेरि तपाईँ र मैले प्रभु यीशुबाट क्षमा, प्रेम, शान्ति अनुभव गर्छौँ। तर के तपाईँ र म पापस्वीकार संस्कारमा भाग लिन निरन्तर कोसिस गर्छौँ, प्रयत्न गर्छौँ? आमेन।